निर्णय जति अरूले गर्ने, पालन हामीले गर्नुपर्ने, यो हामीलाई स्वीकार्य हुँदैन। अरूले मान्छे तोकी तोकिकन फल्ना हुन्छ फल्ना हुँदैन भन्ने हामीले मान्नुपर्ने हुँदैन। अरूले राम्रा मन्त्रालय लिएपछि उब्रेका मन्त्रालयले खाए खा नखाए घिच भन्ने हो भने त्यो हामीलाई स्वीकार्य हुँदैन। त्यसो भएको हुनाले हामी सम्मानजनक ढङ्गबाट अगाडि बढ्न चाहन्छौँ र जहाँसम्म यो विचार त्यो विचार भन्नुहुन्छ भने सबै विचार छन् यहाँ, सबैतिर सबै विचार छन्। चुनाव जित्दाखेरि राप्रपाको भोटबाट जितिने कुरा ठुल्ठुला गर्ने देखेका छैन। त्यसो हुनाले त्यो कुराहरू नगरौँ अहिले, यहाँ फेरि गइसक्यो क्या कुरा यहाँबाट। त्यसो कुरो के गरौँ भन्दाखेरि स्थितिलाई हेरौँ र मुख्य कुरा बेठिक काम नगरौँ, देशको हितको विरुद्धमा नगरौँ, भ्रष्टाचारयुक्त काम नगरौँ, जनता विरोधी काम नगरौँ, जनतालाई दुःख दिने सताउने काम नगरौँ। अहिले यस सन्दर्भमा अलिअलि राम्रै भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई। हेर्नुहोस्, त्यो पनि जाओस् मेसेज। किन धन्यवाद दिन्छु भने उहाँले सुदूरपश्चिमको सङ्कटलाई टार्नका लागि हामीलाई मुख्यमन्त्री एकदम ठिक छ भनेर उहाँले भन्नुभयो। पछि बाधा खडा हुन थाल्यो, फेरि बाधा पन्छाउनका लागि उहाँले भूमिका खेल्नुभयो र अहिले हाम्रो मुख्यमन्त्री बन्नुभएको छ। नयाँ जटिलता आएको छ, त्यो मिलेरै सबैले हल गर्नु पर्ला। त्यसै गरी यहाँ लुम्बिनीमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका रहेको थियो, त्यहाँ पनि हामीले मन्त्रित्व पाएका छौँ, बिना विभागीय भएको छ। के हुने हो भने चाहिँ फेरि हामीलाई चिन्ता लागेको छ। बागमती प्रदेशमा पनि मन्त्रित्व पायौँ, बिना विभागीय नै छ। अरूलाई बनाउँदा विभाग सहित दिएछ, हामीलाई बिना विभागीय, अनि अपमान भयो कि भएन? हामीलाई कि त सबैलाई बिना विभागीय भइदिए एउटा कुरा हुन्थ्यो, भनेपछि पोल्छ कि पोल्दैन? पोलिहाल्यो नि, के गर्नु? त्यसो भए यसमा ध्यान छिटोभन्दा छिटो जाओस्। देश बनाउने कुरामा हाम्रो ध्यान केन्द्रित गरेर यो मुलुक अगाडि बढाउने कुरामा जानुपर्छ भन्ने पक्षमा छौँ। यही छोटो अवधिमा तीन तीन पटक सरकार परिवर्तन भएको छ। सरकार होइन, गठबन्धन परिवर्तन भएको छ। प्रधानमन्त्री एउटै, गठबन्धन फरक फरक। चुनावको बेलामा एउटा गठबन्धन थियो, चुनावको लगत्तै पछि काङ्ग्रेससँग गठबन्धन टुट्यो अनि एमाले सहितको गठबन्धनले आकार ग्रहण गर्यो। हप्ता दिन बित्न पाएको छैन, त्यहाँ पोलेको पोलेकै गर्यो, फेरि अर्को गठबन्धन आयो। फेरि अर्को गठबन्धन बन्ने बित्तिकै फेरि अर्कोले पोल्ने काम गर्थ्यो, अहिले अर्को गठबन्धन आएछ। अब कहिले पोलिदिने हो र अर्को गठबन्धन आउने हो भन्न सकिँदैन। कमरेड, तपाईँले त एउटा टिक्छ भन्नुभएको थियो भने भन्नै परेन, टिक्दैन भन्ने मैले टिक्छ, तर सबैको भूमिका त्यस्तै हुनुपर्छ। सबैको भूमिका सकारात्मक भयो भने हाम्रो भूमिका पनि सकारात्मक नै हुन्छ। हामी ध्वंसात्मक भूमिका खेल्न चाहँदैनौँ, हामी पदले या अरू कुनै स्वार्थले चल्न चाहँदैनौँ। त्यसो हुनाले अहिले हामी एकातर्फ यो सबै ठाउँमा रहेको सरकार राम्ररी चलोस् भन्ने पक्षमा छौँ। केही संवैधानिक कानुनी अडचन छन् भने त्यसमा छलफल गरेर उपायको खोजी गरियोस् भन्ने पक्षमा छौँ।